हामी पेपरलेस कोर्टको यात्रामा गएछौँ। प्रश्न कहाँनिर छ भने त्यसको लागि विद्वान कानुन व्यवसायीहरू, सरकारी वकिल साथीहरू र हामी अदालतकै सबै चाहिँ के छौँ कर्मचारी तयार भएका हौँ कि होइनौँ। अब पनि ढिलो भयो भने फेरि जुडिसियल रिफर्म हुँदैन, यो बटम लाइन हो। दोस्रो कुरा चाहिँ के छ भनेदेखि कि यसको दुईवटा पक्ष छ। हामीले न्यायिक सुधार गर्नै पर्ने भएको छ, तर न्यायिक सुधार गर्ने आधारहरू र माध्यमहरू धेरै होलान्, तर एउटा माध्यम चाहिँ के पनि हो भनेदेखि प्रविधि मार्फत हुने जुन सुधार छ त्यसको दुईवटा पक्ष छन्। एउटा पक्ष कस्तो छ भनेदेखि त्यो दिगो, भरपर्दो, पद्धतिसम्मत, पारदर्शी, विश्वसनीय बनाउनलाई यसले मद्दत पुग्दछ। दोस्रो के छ, अनियमितता, विकृति, विसङ्गति हटाउन मद्दत गर्दछ। यसको मूल कुरा हो। यति कुरा हामीले गर्न सक्दा के हुन्छ भने जुडिसियल रिफर्मलाई चाहिँ के छ भने धेरै मद्दत पुग्दछ। अब यस निम्ति अहिले भर्खर चाहिँ यति राम्रो बोलिसक्नु भएको छ हाम्रो चाहिँ के छ भने नकुल शर्माले, अहिले रजिस्ट्रारजीले पनि एकदमै राम्रो बोल्नु भएको छ। देशैभरि यसमा जोडिनुभएका सम्पूर्ण विद्वान कानुन व्यवसायीहरू, मान्य न्यायाधीशहरू, सरकारी वकिलहरू, कर्मचारी साथीहरू जो जति हुनुहुन्छ या हाम्रो राज्यका चौथो मित्रहरू, उहाँहरूलाई म नम्रतापूर्वक के आग्रह गर्छु भने तपाईँहरूको सक्रियता, तपाईँहरूको गतिशीलता र तपाईँहरूको तत्परताले के हुन्छ यो डिजिटलाइज ट्रान्सफर्मेसन गर्नको लागि हामीलाई ज्यादै नै मद्दत पुग्दछ। र अहिलेको समय के छ भनेदेखि हामीले जसरी भए पनि जुडिसियल रिफर्म गर्नै पर्ने भएको छ। यस निम्ति यो दुईवटा जुन आजको हाम्रो थियो, मुख्य न्यायाधिवक्ता कार्यालयलाई दिइने पेशीको सूचना पठाउने प्रणाली र जिल्लाको विशेष प्रकृतिको निवेदन दर्ता तथा व्यवस्थापन गर्ने अनलाइन प्रणालीको लाई अहिले उहाँले पनि भनिसक्नु, एक्सेस टु जस्टिसमा जोड्ने कुरा हो र चाहिँ के छ भने डिजिटलाइज ट्रान्सफर्मेसन नै गर्ने कुरा हो। र सायद त्यो गर्न सकियो भने त्यो हाम्रो ठुलो उपलब्धि हुन्छ। र यद्यपि हामीले पहिला के के गरेका थियौँ भनेदेखि डिसिएमलाई हामीले चाहिँ त्यत्रो हामीलाई सफलता मिलेको छैन, तर डिसिएम हाम्रो निरन्तर चलिराखे उसभित्र पर्दछ। भर्चुअल डिस्कसन पनि चलिराखेकै छन्। हिजो अस्ति मात्रै हाम्रो यहाँ चाहिँ के छ भने माननीय न्यायाधीश कुमार रेग्मी श्रीमानले उहाँ मेलमिलापमा देशैभरि यसैबाट 3-4 दिन लगातार गएर मेरो जानकारीमा थियो। अब भर्चुअल हियरिङ पनि चलिराखेकै छ, भिडियो कन्फरेन्सिङ चलेको छ, हामीले सुरु गरिसक्यौँ। तर यति जुन हिसाबले हामीले सुरु गरेका छौँ यसमा हामीलाई धेरै चाहिँ के छ भनेदेखि सफलता हात लागिसकेका छैन। सुरुको इनिसियल स्टेज हो। अब विद्वान कानुन व्यवसायीले, विशेष गरेर कानुन व्यवसायी साथीहरूले यसमा चाहिँ के छ भनेदेखि एकदम छलाङ मार्नुपर्ने अवस्था छ। तपाईँले जुन लेभलमा छलाङ मार्नुहुन्छ त्यही लेभलमा कोर्ट तयार हुन्छ। यति म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।